वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर माविको स्वर्ण महोत्सव सम्बन्धित प्रस्तावना पत्र मिति 2081 8 महिना 16 गते। आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित महानुभावहरू, विकास समिति ऐन 2013 अनुसार गठित तत्कालीन टीकापुर विकास समितिले सम्पूर्ण खर्च बेहोर्ने गरी यसै समितिको विद्यालयका रूपमा टीकापुर आवासीय माध्यमिक विद्यालयका नाममा विक्रम सम्वत 2031 11 महिना 7 गते स्थापना भई विक्रम सम्वत 2043 सालमा विद्यालयको भवन तत्कालीन राजा श्री 5 वीरेन्द्रबाट समुद्घाटन भए पश्चात वीरेन्द्र विद्या मन्दिर मावि भनी नाम परिवर्तन भई सञ्चालन हुँदै आएको यो विद्यालय टीकापुर नगरीकै प्रथम शैक्षिक संस्था हो। विक्रम सम्वत 2049 देखि +2 तह सञ्चालनको अनुमति प्राप्त गर्ने यो विद्यालय विक्रम सम्वत 2079 सालबाट शिक्षा नियमावलीमा भएको संशोधन अनुसार एउटा सार्वजनिक शैक्षिक गुठीका रूपमा वैधानिक ढङ्गले सञ्चालित छ। वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत कक्षा पिजीदेखि स्नातकोत्तर तहसम्म शैक्षिक कार्यक्रमहरू सञ्चालित छन्। माध्यमिक तहसम्म विक्रम सम्वत 2066 देखि नेपाल सरकारको विद्यालय साझेदारी कार्यक्रम लागू भएको छ र यस कार्यक्रम अन्तर्गत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बालबालिकाहरू नेपाल सरकारबाट छनौट भई कक्षा 5 देखि कक्षा 10 सम्म निशुल्क शिक्षा तथा आवासीय सुविधा प्राप्त गरी अध्ययन गर्दैछन्। यस वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर क्याम्पस स्थापित 2063 त्रिभुवन विश्वविद्यालयको सम्बन्धन लिई सञ्चालित छ र यस क्याम्पसको गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्युए प्राप्त चाहिँ गरेको र छ भने माध्यमिक तहले विक्रम सम्वत 2044, विक्रम सम्वत 2045 र विक्रम सम्वत 2048मा प्रवेशिका परीक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गरी वीरेन्द्र विद्या मन्दिर क्षेत्रीय सिल्डद्वारा 3 पटक चाहिँ पुरस्कार हुने सौभाग्य प्राप्त गरेको छ। यसरी आफ्नो चाहिँ स्थापना कालदेखि आजसम्म अनवरत शैक्षिक सेवा प्रवाह गर्दै समुज्जल छवि निर्माण गर्न चाहिँ सफल यस सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर माविको 50औं वार्षिक उत्सवलाई भव्य, सभ्य र रम्य ढङ्गले स्वर्ण महोत्सवका रूपमा चाहिँ मनाउँदै छ। उद्देश्य यस शैक्षिक संस्थाको सरकारीकरणको लागि उपयुक्त वातावरण चाहिँ निर्माण गर्ने, वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत चाहिँ सञ्चालित विद्यालय तथा क्याम्पस मान पहिचान र चाहिँ सर्वाङ्गीण उन्नयनबाट टेवा पुर्याउने र यस संस्थाको शैक्षिक क्षेत्रमा पुर्याउँदै आएको योगदानलाई ऐतिहासिक ढङ्गले थप चाहिँ विस्तारमा बल पुर्याउने र यसको कार्यक्रमहरू। वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर मावि र वीरेन्द्र विद्या मन्दिर क्याम्पस मध्ये वीरेन्द्र विद्या मन्दिर मावि तत्कालीन टीकापुर आवासीय माध्यमिक विद्यालयको स्वर्ण महोत्सव यही विक्रम सम्वत 2081 फागुन 9, 10 र 11 गतेका दिन दिएका कार्यक्रमहरूका साथ चाहिँ मनाउने निर्णय गरेको लिएको छ। 1. अभिनन्दन कार्यक्रम। यस स्वर्ण महोत्सवका सुगत अवसरमा यस सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर मावि र वीरेन्द्र विद्या मन्दिर क्याम्पसको चाहिँ स्थापना कालदेखि नै व्यवस्थापन समिति अध्यक्ष, गुठियार प्रमुख, अभिभावक, शिक्षक, विद्यार्थी आदिका रूपमा चाहिँ आबद्ध व्यक्तित्वहरूलाई दिएको मापदण्डको आधारमा चाहिँ अभिनन्दन गरिने। यस शैक्षिक संस्थाबाट एसईई, एसएलसी कक्षा 12 स्नातक तह, स्नातकोत्तर तह उत्तीर्ण गरी सर्वोत्कृष्ट भएको विद्यार्थी, साहित्य, विज्ञान, प्रविधि, कला, चित्रकला, गायन, नृत्य, वैदेशिक कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय सङ्घ संस्था, उद्यम, व्यवसाय आदि जीवनका विविध क्षेत्रमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पहिचान बनाउन चाहिँ सफल व्यक्तित्व। खेलकुदका क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्न सफल व्यक्तित्व र सोही स्तरको खेलकुद प्रतियोगितामा रेफ्रीको भूमिकाका निर्वाह गरेका व्यक्तित्वहरू। गुठी समितिका पूर्व प्रमुख गुठियार, व्यवस्थापन समिति, विद्यालय र क्याम्पसका दुवैतर्फका पूर्व अध्यक्ष, पूर्व प्राचार्य, पूर्व क्याम्पस प्रमुखको भूमिका निर्वाह रहिसकेका व्यक्तित्वहरू। यस शैक्षिक संस्थाको विद्यार्थी भई निजामती र गैर सरकारी सङ्घ संस्थामा आबद्ध भई द्वितीय श्रेणी वा सो सरहको पद र द्वितीय श्रेणी वा सो सरहको पदभन्दा माथिल्लो तहका सेवारत वा सेवा निर्मित चाहिँ व्यक्तित्वहरू। प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा, प्रदेश सभाका माननीय सदस्य, माननीय मन्त्री, राज्य मन्त्री जस्ता चाहिँ पदमा चाहिँ हाल बहाल रहनुभएका वा पूर्व माननीयहरू। 2, यस शैक्षिक संस्थाको चाहिँ साङ्गो पाङ्गो चाहिँ पाटा पक्ष चाहिँ झल्किने गरी स्वर्ण महोत्सव चाहिँ स्मारिका प्रकाशन गरिने। 3, स्वर्ण महोत्सव स्तम्भ निर्माण गरिने। 4, महामहिम राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा स्थानीय सांस्कृतिक झल्किने झाँकीहरू सहित चाहिँ त्रिदिवसीय स्वर्ण महोत्सव चाहिँ कार्यक्रम चाहिँ मनाइने। अब यसमा यो के भने आयव्यय छ, स्वर्ण महोत्सवको चाहिँ प्रस्तावित चाहिँ आयव्यय छ र यो पनि म तपाईँहरूलाई चाहिँ सरस्वती पढेर चाहिँ सुनाउन चाहन्छु। हाम्रो खर्चतर्फ विद्यालय मर्मत सम्भार चाहिँ 12 लाख, स्मारिका खर्च 5 लाख, अभिनन्दन खर्च चाहिँ 4 लाख, दोसल्ला खर्च 1 लाख, खादा फुलमाला चाहिँ अबिर र चाहिँ ब्याज 60,000, मञ्च खर्च 3 दिन टेन्ट साउन्ड सिस्टम जेनेरेटर चाहिँ 3,20,000, सजावट खर्च चाहिँ गमला पाता कलश लगायत चाहिँ आदि 25,000, झाँकी खर्च 30,000, जलपान खर्च 3 दिनको 1,50,000, अतिथि खर्च 1 लाख, स्टेसनरी खर्च 50,000, यातायात खर्च 1 लाख, स्मारिका स्तम्भ 25 लाख, डकुमेन्ट्री 2 लाख, अन्य खर्च चाहिँ 2,50,000 गरेर 59,85,000 यो हाम्रो खर्च रहनेछ भने आम्दानीतर्फ शुभकामना विज्ञापन र विभिन्न सङ्घ संस्था व्यक्ति आदिबाट चाहिँ सहयोग 59,85,000 टोटल हामीले चाहिँ सहयोगबाट चाहिँ यो स्वर्ण हामीले महोत्सव सम्पन्न गर्ने कुराहरू यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। यसै गरी अहिलेसम्म हामीले भएका निर्णयहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थाले स्वर्ण महोत्सवको कार्यक्रमलाई भव्य, सभ्य र रम्य रूपमा बनाउनका लागि हालसम्म तपसिलका मुख्य कार्यहरू सम्पादन गरेका छन्। स्वर्ण महोत्सव स्मारिका प्रकाशनका लागि बिहाएको प्रकाशन मण्डल गठन गरिएको। 1 डाक्टर योगेन्द्र प्रसाद बजगाई प्रधान सम्पादक, 2 डाक्टर चक्र प्रसाद अधिकारी सहसम्पादक, 3 द्वारिका प्रसाद भण्डारी सदस्य, दण्डपाणी पोखरेल सदस्य, कलावती सवार सदस्य, सुरेन्द्रबहादुर शाही सदस्य, पहलमान खत्री सदस्य, क्षेत्र बहादुर दर्लामी सदस्य, प्रेमबहादुर चौधरी सदस्य, थिर प्रसाद उपाध्याय सदस्य, निलम बीसी सदस्य। यो 11 सदस्य चाहिँ सम्पादन मण्डल गठन भएको जानकारी गराउन चाहन्छु। यस सार्वजनिक शैक्षिक गुठी अन्तर्गत चाहिँ सञ्चालित वीरेन्द्र विद्या मन्दिर क्याम्पस र वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयका गुठी समितिका पदाधिकारी, व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्य र सम्पूर्ण शिक्षक कर्मचारी समेत रहने गरी प्रमुख गुठियार नौराज रावलज्यूको चाहिँ संयोजकत्वमा 140 सदस्य स्वर्ण महोत्सव मूल आयोजक समितिको गठन गरेको कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। स्वर्ण महोत्सव मूल आयोजक समिति संयोजक नौराज रावलको अध्यक्षतामा बसेको मूल आयोजक समितिले मिति 2081 कार्तिक 29 गतेको चाहिँ बैठकद्वारा तपसिलको सचिवालय गठन गरी सकिएको छ। सचिवालयमा हामीले 19 जना राखेको छौँ। सचिवालयको संयोजकमा स्वयं मूल आयोजक समितिको संयोजक रहने गरी सदस्य लोकबहादुर खड्का, जगदीश्वर पण्डित, दीपक निशानी, रघुराज उपाध्याय, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र श्री चेतमान खत्री सदस्य, प्रकाश खड्का सदस्य, कमला कोइराला सदस्य, प्रेमबहादुर चौधरी सदस्य, छत्रबहादुर दर्लामी मगर सदस्य, वीरेन्द्रबहादुर साउद सदस्य, कीर्ति सिंह बम सदस्य, धर्मबहादुर विष्ट सदस्य, नवीन अधिकारी सदस्य, कृष्ण प्रसाद बजगाई सदस्य, ओमनाथ उपाध्याय सदस्य, हर्कबहादुर भण्डारी सदस्य, फणेन्द्र राज रेग्मी सदस्य सचिव। यसरी हामीले 19 जनाको सचिवालय गठन गरेको कुराहरू जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले विभिन्न उपसमितिहरू तयारी गर्नका निमित्त गठन गरेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। स्वर्ण महोत्सव कार्यक्रमका लागि सफल पार्न देहाय बमोजिमको संयोजक तोकी उपसमिति गठन भइसकेको जानकारी गराउन चाहन्छु। अनुगमन तथा समन्वय श्री कीर्ति सिंह बम, आर्थिक व्यवस्थापन जगदीश्वर पण्डित, झाँकी व्यवस्थापन कृष्णप्रसाद बजगाई, सांस्कृतिक व्यवस्थापन प्रेमबहादुर चौधरी, अतिथि तथा चाहिँ सम्पर्क व्यवस्थापन चेतमान केसी, मञ्च निर्माण तथा व्यवस्थापन वीरेन्द्र साउद, ब्याज फुलमाला तथा खादा व्यवस्थापन प्रकाश खड्का, प्रस्तावना लेखन चाहिँ श्री धर्मबहादुर विष्ट, स्काउट मार्च पास तथा चाहिँ स्वयंसेवक व्यवस्थापन कमला कोइराला, अभिनन्दन तथा चाहिँ सम्मानपत्र व्यवस्थापनमा सदस्य सचिव फणेन्द्र राज रेग्मीज्यू भएको कुराहरू म जानकारी गराउन चाहन्छु। यस शैक्षिक संस्थाको अपेक्षा टीकापुर नगरकै प्रथम शैक्षिक धरोहर यस शैक्षिक संस्थाको ऐतिहासिक स्वर्ण महोत्सव यहाँहरूको चाहिँ माया, सद्भाव र सहयोग बिना सुसम्पन्न हुन सम्भव नभएको तथ्यलाई यस संस्थाद्वारा चाहिँ आत्मसात गरिएको छ। यसै आत्मबोधका कारण यहाँबाट उल्लेखनीय ढङ्गले उदार हृदयका साथ नैतिक, भौतिक आदि सहयोगको अपेक्षा गरिएको छ। सयलाई लौरी, एउटालाई चाहिँ भारी भन्ने लोकोक्तिलाई मनन गरी यहाँले यस स्वर्ण महोत्सवलाई चाहिँ सार्थक ढङ्गले सुसम्पन्न गर्न चाहिँ होस्टेमा हैसे गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छ। यस कार्यक्रमलाई भव्य, सभ्य र रम्य रूपमा सुसम्पन्न गर्ने क्रममा राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता जगतको हार्दिक सहयोगको अपेक्षा समेत रहेको छ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। संयोजक नवराज राउत। 59,85,000 जुन चाहिँ हामीले अहिले यसमा अनुमानित चाहिँ व्यय जुन प्रस्तावित गरेका छौँ, यो अहिले हाम्रो उद्देश्य के हो भने विद्यालयको कोषबाट खर्च नगरी सम्पूर्ण हामीले बाहिर शुभकामना विज्ञापनबाट र सहयोग जुटाएर खर्च गर्ने कुराहरू समेत हाम्रो चाहिँ सचिवालय र मूल आयोजक समितिको बिचमा छलफल भएको कुराहरू म जानकारी गराउन चाहन्छु। यो स्रोत हामी प्रदेश सरकार, स्थानीय सरकार, तपाईँको चाहिँ शुभकामना जुन शुभकामना चाहिँ दाता, विज्ञापनदातासँग चाहिँ पहल गरेर उहाँहरूसँग के हो भने म्याक्सिमम चाहिँ के हो भने हाम्रो चाहिँ यसबाट विद्यार्थीहरू जुन उच्च ओहदामा पुग्नुभएको छ उहाँहरूलाई पनि रिक्वेस्ट गरेर त्यसैबाट के हो भनेपछि यो खर्च चाहिँ सम्पूर्ण जोड्ने, विद्यालयलाई व्ययभार चाहिँ नपार्ने गरी यो स्वर्ण वार्षिक उत्सव चाहिँ मनाउने कुराहरूमा हामी प्रतिबद्ध भएको कुराहरू यहाँहरूको माझमा चाहिँ राख्न चाहन्छु। रजत स्तम्भ बनाउने कुरा हामीले सुदूरपश्चिम प्रदेशलाई अनुरोध गरेका छौँ, जुन 25 लाख रुपियाँ छ। जुन 12 लाख रुपियाँ हामीले रङरोगनको लागि पनि हामीले सुदूरपश्चिम प्रदेशलाई अनुरोध गरेका छौँ र हामीले भेटेर आइसकेको कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। 37 लाखको व्यवहार चाहिँ त्यसरी चाहिँ गर्छ। झन्डै हामीले अहिले 7 लाखभन्दा बढी शुभकामना विज्ञापन कलेक्सन गरिसकेको कुराहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। 7 लाखभन्दा बढी हाम्रो यो 3 दिनको प्रयास हो। शुभकामना जस्तै हामी रङ्गिन पेजको चाहिँ हामीसँग 60,000, त्यसैमा हामीले त्यो पेपर दिएका छैनौँ, झन्डै 60,000 छ भने सादाको चाहिँ 40,000 छ र बाहिरी कभर पेजको चाहिँ 1.5 लाख छ भने भित्री कभर पेजको चाहिँ 1 लाख छ। त्यो शुभकामनाबाट कमसेकम हामीले बढीभन्दा बढी आर्थिक कलेक्सन गरेर सम्पूर्ण खर्च चाहिँ हामीले सहयोगबाट चाहिँ गर्ने भन्ने उद्देश्य चाहिँ लिएको कुराहरू पूर्ण चाहिँ जानकारी गराउन चाहन्छु। 43 सालमा भवनको उद्घाटन गर्दाखेरि तत्कालीन चाहिँ एउटा राष्ट्रको प्रमुख आउनुभएको थियो भने कमसेकम अहिले पनि राष्ट्रको प्रमुखलाई ल्याएर जुन वीरेन्द्र विद्या मन्दिरको चाहिँ गरिमा विगतमा थियो, त्यो गरिमामा पुगाउने चाहिँ उद्देश्यका साथ हामीले राष्ट्रपतिलाई ल्याउने, शिक्षा मन्त्रीलाई ल्याउने, मुख्यमन्त्रीलाई ल्याउने र यसैबाट तपाईँको चाहिँ एसएलसी पास गरेका मलाई लाग्छ 7-8 जना त तपाईँको माननीय छन्, उहाँहरू सबैलाई उतार्ने भन्ने चाहिँ उद्देश्य छ र राष्ट्रपतिलाई हामी सक्दो प्रयास गरेर ल्याउँछौँ र हामीले निर्णय गरिसकेका।